यथावत रहिरहेको अभिव्यक्तिलाई सत्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई सच्याउनुपर्छ भन्ने हाम्रो आन्दोलन यथावत रहिरहेको छ। उहाँ आएर आफ्नो भनाइ सच्याउनुपर्छ भन्ने दैनिक जसो हामीले भनिरहेका छौँ र यसलाई यहाँले निर्देशन दिएर रुलिङ गर्नुहुन्छ होला भन्ने विश्वास हामीले लिएका छौँ। यो लोकतन्त्र र अराजकतामा के फरक छ भन्ने बारे हामीले बुझ्नुपर्छ जस्तो लाग्छ। जब हामी लोकतन्त्रमा नियम मान्दैनौँ अथवा एक थरीले मात्रै मान्नुपर्ने बाध्यता अर्को थरीले नमान्दा हुन्छ भन्ने बाध्यता हुन्छ, त्यहाँदेखि मान्छेले चाहिँ नि मैले पनि नियम मान्दिनँ भन्ने मनसाय बनाउँछ र त्यो अवस्थालाई चाहिँ लोकतन्त्र नभनेर अराजकता भनिन्छ। मलाई लाग्छ यो सदन पनि बिस्तारै बिस्तारै अराजकतातर्फ उन्मुख हुँदैछ, जानी नजानी भन्ने मैले चाहिँ महसुस गरेको छु। सभामुख महोदयले यो महसुस गर्नुहुनेछ र यसलाई चाहिँ नि प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू लगायतका पदाधिकारीहरूलाई, नेपाल सरकारका पदाधिकारीहरूलाई नियमित रूपमा हाम्रो नियमावली अनुसार, हाम्रा संविधान नियमावली अनुसार चाहिँ नि सदनमा हाजिर गराउनु हुनेछ होला भन्ने मलाई लागेको छ। अर्को कुरा, यो अहिले यो सामाजिक सञ्जालमा सुनि नसक्नु, देखि नसक्नु गाली गलौजको तपाईँको चाहिँ नि के अरे सिलसिला देख्छौँ हामी। अब केलाई लोकतन्त्र भन्ने र केलाई अराजकता भन्ने यही प्रश्न छ। प्रधानमन्त्रीज्यूलाई, देशकै सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकजना व्यक्तिले गाली गर्नुभएछ, उहाँलाई पक्राउ पनि परेर चाहिँ नि कति दिन हिरासतमा राखेर छुटेको रहेछ, फेरि उहाँलाई चाहिँ नि फेरि पुनः पक्राउ गरेर पूर्वपक्षमा पठाइयो भन्ने सुनिएको छ। एउटा नागरिकलाई सच्चिने मौका दिनुपर्छ, जेनजी हुन्, युवा हुन्, सच्चिने मौका दिनुपर्छ, तर त्यसरी चाहिँ नि एउटा अभिव्यक्ति दियो भन्दैमा कठोर जेल चलान गर्नुपर्छ, सजाय दिनुपर्छ भन्नेतर्फ सरकार नलाग्दाखेरि राम्रो हुन्छ भन्ने मेरो सुझाव हो। यो गाली गर्ने चलनलाई कसरी हामीले अन्त्य गर्ने, होइन? हामी सबैजना त्यसमा चाहिँ नि सचेत बन्नुपर्छ जस्तो मलाई लाग्छ। प्रधानमन्त्री मन्त्रीहरूलाई गाली गर्दाखेरि पक्राउ परिहाल्ने, सांसदहरूलाई गाली गर्दा चाहिँ पक्राउ पर्ने कि नपर्ने भन्ने प्रश्न पनि छ। मलाई पनि दुईजना व्यक्तिले चाहिँ ज्यानै मार्ने, तेरो घरै जलाइदिन्छु भन्ने सम्मको अभिव्यक्ति दिनुभयो। मैले साइबर ब्युरोमा रिपोर्ट गरेँ, तर ती व्यक्तिहरू पक्राउ परे जस्तो मलाई लाग्दैन। कि आफ्ना समर्थकले चाहिँ जे भन्दा पनि हुन्छ भन्ने छुट त्यस्तो हो भने फेरि त्यो अराजकताले चाहिँ नि अझै धेरै अर्कै मोड लिन सक्छ। त्यसतर्फ पनि तपाईँको चाहिँ हामी सबै दलका, सरकार पक्ष प्रतिपक्ष सबै दलका मानिसहरू सचेत हुनुपर्छ भन्ने म सल्लाह दिन चाहन्छु। अर्को विषय, यो दृष्टिविहीन व्यक्तिहरूले चाहिँ आन्दोलन गरिराख्नु भएको छ। उहाँहरूको माग के हो भन्दाखेरि हामीलाई भत्ता दिनुपर्छ, हामी बसी बसी खान्छौँ भन्ने होइन रहेछ। मलाई एउटा ज्ञापन पत्र पनि बुझाउनु भएको थियो। उहाँहरूको माग चाहिँ के छ भने हामीले सकेको काम, जस्तै फोन रिसिभ गर्ने कामदेखि लिएर बसेर गर्ने कामहरू हामी गर्न सक्छौँ, सरकारले हामीलाई त्यसतर्फ रोजगारी दिउन् भन्ने खालको चाहिँ उहाँहरूको माग छ। यदि त्यो दिन सकेन भने उहाँहरू सडक पेटीमा गीत गाएर गुजारा गर्दै हुनुहुँदो रहेछ, त्यहाँ गीत गाउनु हुँदैन भन्ने सरकारले महसुस गरेको रहेछ। हुन त अब अहिलेको सरकारले सबै कुरो होइन चिटिकै परेको होस् भन्ने चाहना छ, तर सबैको जीवन चिटिकै परेको हुँदैन, हामी आफू जस्तो अरूलाई सम्झनु हुँदैन। कि त उहाँहरूलाई त्यसरी नै सडक पेटीमा गीत गाएर गुजारा गर्ने इन्भाइरोमेन्ट बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारले गर्न चाहँदैन होला, म पनि चाहदिनँ। भनिसकेपछि उहाँहरूको माग नम्बर 1, उहाँहरूलाई चाहिँ नि दिनुपर्ने रोजगारीको प्रबन्ध सरकारले मिलाओस्। एकैचोटि सबैलाई दिन नसकिएला, तर सुरु गरियोस्। यो महिनादेखि 10-15 जनालाई दिन थाल्यो भने पनि हुन्छ। अर्को मैले ध्यान आकर्षण गर्न चाहेको कुरा चाहिँ यो सुर्खेत भन्ने जिल्लामा अस्ति म चाहिँ नि जाने मौका पाएँ। त्यहाँ चाहिँ जिल्ला प्रशासन कार्यालयमा बुद्धको मूर्तिलाई चाहिँ चेनले बाँधेर राखिएको रहेछ। त्यो किन बाँधिएको हो, होइन? गृहमन्त्रीज्यू लगायत सम्बन्धित निकायले खोज अनुसन्धान गरेर त्यो मूर्तिलाई बाँधेर राख्नुपर्ने कारण के? मान्छेलाई बाँधेको होइन, थुनेको त देखेको थिएँ, मूर्तिलाई, बुद्धको, भगवान बुद्धको मूर्तिलाई थुनेर राखेको रहेछ। यो विषयमा पनि सरकार गम्भीर हुनुपर्छ। र अन्त्यमा हाम्रा सरकारी योजनाहरू थुप्रै यात्रा गरिरहन्छु म, अब घुमिरहने मान्छे, जतै पनि हेऱ्यो सरकारी इन्जिनियर कोही छ भने पनि छैन है। अनि काम अत्यन्तै कमसल भइराखेको छ। त्यसले गर्दाखेरि म सदन मार्फत नेपाल सरकारलाई ध्यानाकर्षण गर्न चाहन्छु, जनताले खाइ नखाइ तिरेको कर त्यसरी दुरुपयोग हुनु हुँदैन। साइटमा अनिवार्य सरकारी कर्मचारी होइन, सब इन्जिनियर, ओभरसियर, इन्जिनियर को छ के छ त्यो उपस्थित हुनैपर्छ र निर्माण व्यवसायको तर्फबाट पनि रिप्रेजेन्टेटिभ साइटमा हुनुपर्छ। होइन भने त्यो कामदारलाई मात्रै हामीले चाहिँ तपाईँको के हो कता हो भनेर सोधेर केही पनि प्राप्त हुँदैन, जानकारी पनि, स्तरीय काम पनि हुँदैन। यी कुराहरू राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ताहिर अली भाटलाई समय दिन्छु, छोटकरीमा आफ्नो बनाइराख्नुहोस्।
सम्माननीय सभामुख महोदय, आज करिब 1 महिना 15 दिन भयो सभामुख महोदय। अब यस्तै यो सदन कहिलेसम्म रणभूमि बन्छ? हरेक दिन हामी आउने, प्रधानमन्त्रीको विरोधको कार्यक्रम लिएर उभिने र नसुने जस्तो प्रधानमन्त्रीज्यूले गर्ने, यो कसरी अब चल्छ यो सदन? हामी त यो संसदको गरिमा, विपक्षी दलले गरिमा रहिरहोस्, तपाई अभिभावकको, तपाईको अभिभावकमा उहाँ आउनुपर्छ। उहाँ यदि देशलाई यत्रो कुरो अरू जुन विश्वमा जुन देश भए तापनि यस्तो कुरो जुन बोल्नुभयो उहाँले, धेरै देशमा आगो लाग्थ्यो। तर यहाँ।
सम्माननीय सभामुख महोदय, मेरो गृह जिल्ला बझाङको सुर्मा गाउँपालिका वडा नम्बर 2 मा अस्ति 22 गते राति ठुलो चट्याङ परेर रणबहादुर बोहरा र लालचन्द्र बोहराका करिब 100वटा जति भेडा ठाउँका ठाउँ मरे, 50वटा जति सख्त घाइते भएका छन्, ती पनि मर्ने स्थितिमा छन्। म यस घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु र उक्त किसान व्यवसायीप्रति एकदम गहिरो सहानुभूति म प्रकट गर्न चाहन्छु र म भन्न चाहन्छु कि हामीले कृषिलाई एउटा अर्थतन्त्रको महत्त्वपूर्ण आधारका रूपमा हामीले अगाडि बढाउन खोजिरहेका छौँ। कृषि प्रवर्धनको कुरा गरिरहेका छ सरकारले र यसरी कृषिमा चाहिँ व्यवसाय गरिरहेका, कृषि व्यवसाय गरिरहेका किसानहरूलाई सरकारले ध्यान दिनुपर्दछ र उहाँहरूको त्यो क्षतिपूर्ति ठुलो क्षति भएको छ, झन्डै 30-40 लाखभन्दा ठुलो क्षति भएको छ। उहाँहरूको जिउने आधार नै मुख्य त्यही थियो। त आज त्यो एकै रातमा त्यत्रो चट्याङ परेर सखाप हुने कुरा, त्यत्रो भेडा मर्ने कुराले उहाँहरू आज घर न घाटको हुनुभएको छ। त्यसैले म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, सम्बन्धित निकाय र सरकारवालाहरूको मन्त्रालयको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु, ती किसानहरूको क्षतिपूर्तिको व्यवस्था गरियोस् र ती किसानहरूलाई चाहिँ फेरि पनि उक्त व्यवसायमा सरिक हुने अगाडि बढ्ने र त्यसका कारणले अरूलाई पनि त्यसमा चाहिँ अलिकति प्रोत्साहित हुने खालको वातावरण सरकारले बनाओस् भन्न चाहन्छु र फेरि पनि उक्त घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य हरिना देवी कामी।
सम्माननीय सभामुख महोदय, डडेलधुरा जिल्ला परशुराम नगरपालिका वडा नम्बर 12 निवासी रतन बहादुर बोहराका छोरा परशुराम नगरपालिकाकै पशु शाखा कार्यालय कर्मचारी भोज बोहरा 27 वर्षीय भारतको फरिदाबाद दिल्ली एनसीआर क्षेत्रबाट 2083 असार 22 गते 6 जुलाई 2026 देखि सम्पर्कविहीन हुनुभयो भएको विषयप्रति म धेरै दुखी भएको छु। यो भोज बोहराको खोजी तलासीका लागि आवश्यक पहल कदमी गरिदिन हुन सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। भोज बोहरा वैदेशिक रोजगारको लागि रोमानिया देश जाने भनी भारतको नयाँ दिल्लीमा अन्तर्वार्ताका लागि गएका थिए, तर परिवारका अनुसार उहाँसँग त्यस तय कुनै पनि सम्पर्क हुन सकेको छैन र हालसम्म उहाँको अवस्थाबारे कुनै जानकारी प्राप्त भएको छैन। यस घटनाले परिवारलाई गम्भीर चिन्तामा पारेको छ। त्यसैले नेपाल सरकार विशेष गरी परराष्ट्र मन्त्रालय र भारतीय स्थित नेपाली राजदूतावास भारतीय सम्बन्धित निकायसँग तत्काल समन्वय गरी खोजी तलासी प्रभावकारी बनाउन आवश्यक कूटनीतिक पहल गर्न परिवारलाई नियमित रूपमा जानकारी उपलब्ध गराउन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्माननीय सभामुख महोदय, महिलाको सुरक्षाका नाममा सरकारले सार्वजनिक यातायात बस निलो सञ्चालन गर्ने निर्णय गरेको छ, तर मेरो प्रश्न छ कि महिलाको सुरक्षा बसको रङले सुनिश्चित हुन्छ कि कानुनको प्रभावकारी कार्यान्वयनले हुन्छ? यदि बसको रङ परिवर्तनले मात्र सुरक्षा सुनिश्चित हुने भए समाजमा हुने अपराध धेरै पहिले नै अन्त्य भइसक्थे। तर महिलालाई छुट्टै बस होइन, हरेक बस, हरेक सार्वजनिक स्थान र हरेक क्षेत्रमा सम्मान, समता र सुरक्षा चाहिएको हो। बसको रङ परिवर्तन महिलाको सुरक्षा भन्दा राजनीतिक कदम जस्तो देखिन्छ। जनताको तिरेको कर वास्तविक सुरक्षा, कडा कानुनको कार्यान्वयन र आधारभूत सेवामा खर्चिनु।
मान्य सदस्य यज्ञमणि नेउपाने।
सम्माननीय सभामुख महोदय, नेपाल विद्युत प्राधिकरण विराटनगर केन्द्रमा मिति 2083 2/2 गते 11 केबी प्रसारण लाइन मर्मत गर्ने क्रममा श्रीराम आशिष मण्डलको मृत्यु भयो। यसैगरी 2083 2/26मा मधुबल्लाका प्राविधिक देवी प्रसाद निरौलाको विद्युत लाइन मर्मतको क्रममा फर्कदा मृत्यु भयो। 35 लाखभन्दा बढी खर्च भयो। श्रीमती तुलसा देवी र नाबालक सन्तानहरू आज विक्षिप्त अवस्थामा छन्। उर्लाबारीकै प्राविधिक दोस्रो तहका दीपकराज काफ्लेको 79/7/13मा उर्लाबारीबाट विद्युत मर्मत गरेर आउने क्रममा मृत्यु भयो। श्रीमती तारा गौतम र नाबालक छोराछोरीहरू आज बिजोक अवस्थामा छन्। हवाईजहाज, हेलिकप्टर जस्ता चिजहरूबाट दुर्घटनामा परेका मानिसको बारेमा संवेदना प्रकट हुन्छ, सार्वजनिक विधा हुन्छ, राज्यले हेर्छ, क्षति।